はい、皆さん、こんばんは。 OK。今日はね、トピックも変わってきて、トピックから見ましょう。レストランでभनेको रेस्टुरेन्टमा भन्ने खोजेको है, रेस्टुरेन्टमा। रेस्टुरेन्टमा कस्तो भाषा प्रयोग हुन्छ त? こんばんは、こんばんは、皆さん、こんばんは。 टपिक हेरौँ है, रेस्टुरेन्ट दे, रेस्टुरेन्टमा। अब तपाईँहरू जापानमा गएपछि रेस्टुरेन्टमा जानुपर्ने भयो भने रेस्टुरेन्टमा कस्ता भाषा प्रयोग हुन्छ? है, यो कुरा सामान्य कुराहरू बुझ्न सकिन्छ यो लेसनबाट। 第4課 लेसन 4 醤油をつけないで食べてください。 सोयु भनेको सोया सस हो है, सोया सस। सोया सस भन्नु खोजेको। हाम्रो यो नेपालमा पनि यो चाउमिन बनाउँदाखेरि हाल्छ नि सोया सस, सोया सस, सोयाबिनको सस, नुनिलो हुन्छ है। सोयु ओ, स्योयु भन्छ है, स्योयु, स्योयु ओ चुकेनाइदे। चुकेमास भनेको चाहिँ के कुराहरूमा त्यो चोपेर भन्ने मिनिङ हुन्छ कि। एउटा यो सोयु हुन्छ, सोयु भनेको जापानमा चलिने मेनै यही हो ल। उनीहरूले प्रायः जस्तो नुन भन्दा नि यो सोयु नै बढी प्रयोग गर्छन् म्याक्सिमम् खानेकुराहरूमा। चुकेमास भनेको चाहिँ त्यो जस्तो कि एउटा हामी नेपालमा सस हुन्छ, एउटा कुरा मोमोको सस हुन्छ नि, मोमोको सस यहाँ प्लेटमा अथवा एउटा सानो बोलमा छ भने त्यसमा चोप्ने कार्यलाई चुकेमास भन्छ। अब केही खानेकुरामा माथिबाट हाल्नु पऱ्यो भने त्यसलाई फेरि खाकेमास भन्छ ल। अहिले यहाँ सबै कुरा बुझिन्छ। सोयु नहालिकन अथवा सोयुमा चाहिँ नचोपिकन खानुहोस् भन्न खोजेको। 他の国の人に紹介したい料理がありますか हुन्छ नि हैन? 他の国の人にभन्ने बित्तिकै अन्य देशको मान्छेलाई चाहिँ यो स्यौखाई भनेको परिचय गराउनु, चिनाउनु जस्तो मिनिङ हो क्या। स्यौखाई सिताई भनेपछि चिनाउन चाहेको, कसैलाई परिचय गराउन चाहेको, चिनाउन चाहेको कुनै खानेकुरा छ? रेउरी भनेको खानेकुरा, परिकार भनेर पढे पनि खाना नै होला खासमा। अथवा हुन्छ नि हाम्रो देशको नेपालको यस्तो खाना छ, यो चाहिँ यस्तो अलिक फेमस छ हाम्रो भनेर चिनाउन मन लागेको केही कुरा छ त? अब जापानमा नेपालीले चिनाउने भनेको अब ढेँडो सेडो गुन्द्रुक सुन्द्रुक खासै बुझ्दैन जापानिजहरूले। अनि हामी जापानमा गएर फेरि ढेँडो सेडो बनाउनलाई अलिकति तालमेल पनि मिल्दैन, हत्तपत्त मिल्दैन। जापानमा हत्तपत्त ढेँडो खाने अलिक कमै पाइन्छ भन्नाले अब जापानमा नेपाली खाना चिनाउने भनेको खारे राइसु नै हो। खारे राइसु नेपालीहरूले खारे खान्छ, यिनीहरू चाहिँ जापानीहरू ठाडै भन्छ खारे राइस खान्छ, उनीहरू चपस्टिक बाहेक प्रयोग गर्दैन, हातले यस्तरी खान्छ, यस्तरी सोर्छ, यस्तरी सोर्छ, यो प्लेट भयो नि होइन, यस्तरी सोर्छ, यस्तरी सोर्छ अनि यस्तरी खान्छ भनेर सिकाउँछ। यस्तै भन्छ, मसँग काम गर्ने जापानिज छ एकजना, उसले त्यस्तै भन्छ कि सेन्से नेपालीले कसरी खाना खान्छ अरे भनेर सोध्नुपर्छ होइन, यस्तो गर्छ यस्तो गर्छ अनि गर्छ भन्छ। कोमावा सेन्से नान्जी खारा हाजिमास्ताका हाजिमे हाजी मारिमास्ताका हुन्छ नि। ए त इमा हाजिमा तबाकारी देश 2-5 मिनट नै भएन है। है हुन्छ नि, हामी जापानमा पुगेपछि नि तपाईँहरूले अब प्रायः विदेशी भेट्ने भनेको भियतनाम, जापानिज त भेटिहाल्नुभयो, भियतनाम भेटिन्छ, फिलिपिन भेटिन्छ, म्यानमार, इन्डोनेसिया, इन्डियन अलिक कम भेटिन्छ, हुन चाहिँ हुन्छन् अलिक कम हुन्छन्, पाकिस्तानी, श्रीलङ्कन, बङ्गलादेश, यो देशको मान्छेहरू भेटिन्छ। अनि बाहिर ब्राजिल, पेरुको मान्छे भेटिन्छ धेरै जस्तो कामदारको रूपमा है त। है थाइल्यान्डको मान्छे भेटिन्छ अलिअलि। अन्य देशको नागरिकलाई परिचय गराउन चाहेको, चिनाउन चाहेको खानेकुरा छ भनेर सोधेको छ। पछाडि हेरौँ। इचिबान दोकोखा यी मिसे आरिमासेनका। यो टपिक नै इम्पोर्टेन्ट हुन्छ ल, तपाईँ एउटा बुझिराख्नुहोस्। यो टपिकमा जे लेखाएको छ नि हेर, यो पोइन्ट नै इम्पोर्टेन्ट हो। दोको, दोको भने कहाँ हो? त्यो प्रश्नमै प्रश्न आयो, दोको खा भने कहीँ भन्ने हुन्छ, कहीँ कतै यस्तो हुन्छ नि। दोको खा यी मिसे, यी मिसे राम्रो पसल, कतै राम्रो पसल छैन र। जस्तो कि हामी नयाँ ठाउँमा गयौँ भने थाहा हुन्छ त त्यहाँ पसल के हो कस्तो थाहा हुँदैन नि। 例えば知らないところへ行きました。近くにどの店がいいか知りませんよね。नजिकमा कुन पसल ठिक हुन्छ भने थाहा हुँदैन नि होइन। कोही मान्छेलाई सोध्नु पर्यो नि, सुइमासेन दोको खा कोनो चिकाको नि कोनो आतारी भन्छ। आतारी भनेको कोनो यो एरिया भन्ने मिनिङ हुन्छ, कोनो हेन भन्छ, एउटै मिनिङ हो। कोनो चिकाको नि कोनो आतारी नि कोनो हेन नि दोको खा कहीँ कतै यी मिसे आरिमासेनका राम्रो पसल छैन र। यो पोइन्टै इम्पोर्टेन्ट हो ल, बरु यहाँनिर लेखेको कुरा भन्दा नि यो पोइन्ट इम्पोर्टेन्ट हो।
おすすめの飲食店についての紹介を聞いて、店の特徴を理解することができる。है त। सुसुमे भनेको शब्द, यो ओ भनेको पोलाइट हो। सुसुमे भनेको चाहिँ अलि कसैले सिफारिस गरेको, कसैले हामीलाई चाहिँ सिकाएको, सिकाएको भनेको सिफारिस गरेको के, कसैले यो एकदम राम्रो छ भनेर रिकमेन्ड गरेको, रिकमेन्ड गरेको इन्सेकुतेन भनेको रेस्टुरेन्ट हो है। रिकमेन्ड गरेको रेस्टुरेन्टको बारेको परिचय सुनेर, कसैले यो पसल यस्तो छ भनेर परिचय गराउँछ नि, त्यो सुनेर मिसेन तोकुच्यो पसलको विशेषता चाहिँ थाहा पाउन सकिन्छ, बुझ्न सकिन्छ। खाइवा ओ किकिमास्यो, संवाद सुनौ। おすすめの店について4人の人が質問しています。त्यो व्याख्या गरेको पसलको अथवा त्यो सिफारिस गरिएको पसलको बारेमा चाहिँ चारजना व्यक्तिले चाहिँ प्रश्न गर्दैछन्। 1番、店の名前は何ですか? पसलको नाम चाहिँ के हो? कोम्बाम्बा कोम्बाम्बा। ए खारा डी एराइमास्यो। यो ABCD बाट छानौ भनेको छ। प्रश्नहरू यस्तो छ है, यहाँनिर दुईटा पसल क्वेसन छन् के। मिसेनो नामाए वा नान देसका? ए खारा डी एराइमास्यो। पसलको नाम चाहिँ के हो? यो ABCD बाट छानौ। माता, माता भनेको फेरि अथवा अझै। अर्को क्वेसन पनि छ क्या, जोडिएको छ। ओसुसुमे नो रियु वा नान देसका? रियु भनेको कारण, त्यो सिफारिस गरिएको कारण के हो? आ खारा कि एराइमास्यो। यो पछाडिबाट यो आ इ उ ए ओबाट छानौ भनेको छ। पसलको नाम हेरौँ ल, मिसाकी काफे भनेको छ। काफे भनेको क्याफे भन्न खोजे, जस पसलको नाम हो है यो है। कम्बमा कम्बमा हेइ बेइ, यो नि पसलको नाम हो यो, के अर्थ होइन कि एउटा नाम हो यो। सेन्पो सबै नाम हो है यो जम्मै। हाना, हाना भने फुल भन्न खोजे होइन, फुल त फुलै होला, फुल नाम गरेको कि पसल हो यो, पसलको नाम हो कि जम्मै यो। पछाडि हेरौँ, त्यसलाई विशेषता, त्यसको विशेषता के हो त? विशेषता यहाँ हेरौँ। इरो इरोना मेन्यु गाहरू, थरी थरीका मेनु भएर छ भन्न खोजेको है। एउटा यो भयो। किरै सफा अथवा सुन्दर। होन मोनो, होन मोनो भनेको ओरिजिनल वस्तु, वास्तविक टेस्ट, ओरिजिनल भन्ने मिनिङ हुन्छ होम मोनो भनेको। पसलमा पनि हुन्छ नि, अब तपाईँहरूको जापानमा जानुभयो अरे नेपाली खाना भनेर प्योर नेपाली खाना पाइन्छ त? जापानिज स्टाइलको हुन्छ त्यहाँ गएपछि। मतलब होम मोनो प्योर नेपाली स्वादको पाउनलाई चाहिँ होम मोनो भनिन्छ कि, प्योर ओरिजिनल। देजातोगा ओइसी, देजातो भनेको इङ्ग्लिसमा यसलाई डेजर्ट भन्छ है। डेजर्ट भनेको गुलियो खाना हो कि, गुलियो मिठो कुरा हुन्छ नि। हामी पार्टी सार्टीमा गयो बेलामा खानासाना खाएपछि अन्तिममा दही अथवा त्यो के भन्छ त्यो रसबरी लालमोहनहरू गुलियो गुलियो चिज हुन्छ नि पार्टीमा, अन्तिममा खानापछि गुलियो चिज खाइन्छ नि, डेजर्ट भन्छ। जापानिजहरू अथवा विदेशका यो युरोपियन नागरिकहरू, अमेरिकन युरोपियनहरू केही खाना खाएपछि अन्तिममा गुलियो खान्छन्। जापानमा पनि त्यो सिस्टम छ, डेजर्ट भन्छ है। यो जापानमा एकदम सिम्पल, जहाँ पनि पाइन्छ कि किन्नलाई डेजर्टहरू। देजातोगा ओइसी मिठो। रेउगा ओइ, यो रेउ भनेको मात्रा भन्ने मिनिङ हुन्छ, मात्रा इङ्ग्लिसमा भोल्युम भन्छ है। भोल्युम भनेको त्यो आवाजको, रेडियोको भोल्युम, मोबाइलको भोल्युम होइन नि फेरि। भोल्युम भनेको मात्रा, खास त रेडियोको भोल्युम पनि भोल्युम भनेको ठुलो सानो, त्यसको मात्रा भन्ने मिनिङ हो कि खासमा, आवाजको मात्रा भनेको थियो खासमा है त। रेउगा ओइ, कुनै पसलमा थोरै हुन्छ कुनै धेरै हुन्छ नि, मात्रा भन्छौँ नि हामीले। यासुई सस्तो। तोरिनो तेम्पुरागा ओइसी, तोरी भनेको चिकन तेम्पुरा, तेम्पुरा एउटा नेपालीमा एउटा के भन्ने यसलाई पकौडा टाइपको हो क्या, तेलमा तारिएको चिज है। तोरी भनेपछि चरा नभएर यहाँनिर चिकन भन्न खोजेको क्या, चिकन तेम्पुरा चाहिँ मिठो। पछाडि मिनिङ हेर,
1、2、1、2。
पछाडि पनि हेरौँ त, क्वेसन अर्को पनि छ। मौ इचिदो किकिमास्यो, फेरि सुनौ। बास्य वा दोको नि आरिमासका, बास्य भनेको ठाउँ, तोकोरो भन्नु र बास्य भन्ने एउटै कुरा हो है। ठेगाना, ठेगाना चाहिँ कहाँ छ? मेमो सिमास्यो, मेमो भनेको आफैले टिप्ने हो, टिप्पणी गरौँ, टिपौँ भन्नु खोजेको, टिपोट भन्नु मिनिङ हुन्छ होला, टिपोट, टिपोट गरौँ भनेको टिपौँ भन्नु खोजेको है। बास्यो इत्तेनाइ तोकिवा ड्यास ओ खाकिमास्यो, मतलब यो कहिलेकाहीँ ठेगाना कुनै कुनै कुरामा चाहिँ कहाँ भनेर भन्दैन, त्यस्तो बेलामा चाहिँ ऊ यस्तो गर भन्नु खोजेको। कि त्यसका मैले यहीँबाट प्ले गर्छु है, चार तिनटै क्वेसन सँगै गरौँ है। उयसमा चाहिँ हेर, एउटा कमा छ भने दुईवटा एन्सर हुन्छ यहाँनिर, एउटा कमा छ दुईवटा हुन्छ, के पनि छैन सिङ्गल हुन्छ, एउटा कमा छ दुईवटा एन्सर हुन्छ।
र 1番から行きましょう。
1。美味しいラーメンが食べたいんですけど、どこがいいですか？
うーん、俺のおすすめは、千歩かな。
あ、あの商店街にある赤い看板のお店ですか？
そうそう。ラーメンなら、あそこが一番美味しいよ。安いし、量も多いし。
じゃあ、今度行ってみます。
त्यो छोडौँ, पहिला यहाँ गरौँ। 店の名前は？店の名前は？पसलको नाम के भन्यो? चिको भन्यो, सेन्पो भन्यो। 俺のおすすめはセンポかな。मेरो सुझाव चाहिँ त्यो सेन्पो होला के, यस्तो मिनिङ हुन्छ क्या। सेन्पो होला, सेन्पै होला। おすすめの理由 कारण के हो त? 安いし काको भने चाहिँ काको 安いし量も多いしभने चाहिँ ओको मतलब यी दुईवटा 量が多い भोल्युम चाहिँ धेरै, 量चाहिँ धेरै र 安い दुईवटा एन्सर है। पछाडि हेरौँ, त्यो कहाँ छ भनेको थियो, कसैले बुझ्यो यो? 商店街 रे एकदम ठिक छ, पर्फेक्ट। 商店街, 商店 पछि एउटा शब्द पनि छ है यहाँनिर, 街 भनेर, कामा त्यहाँदेखि 街। 商店街, 商店街の意味わかりますか？商店街भनेको चाहिँ हुन्छ नि यो सपिङ स्ट्रिट भन्न खोजेको हुन्छ कि, मतलब पसलै पसल भएको एरियालाई 商店街 भन्छ। हुन्छ नि एउटा सपिङ स्ट्रिट हुन्छ नि, किनमेल गर्ने बजारै हुन्छ नि, दायाँ पनि बायाँ पनि, अरू दायाँ बायाँ होइन कि पुरै सपिङ गर्ने त्यो सामानहरू किन्न पाइने ठाउँै ठाउँ हुन्छ नि त्यहाँ, त्यस्तो एरियालाई 商店街 भन्छ। あの商店街の赤い看板ですね भनेको त्यो मतलब यो ऊ त्यो सपिङ स्ट्रिटको 赤い看板, 赤い भनेको रातो, 看板 भन्ने शब्द एउटा टिपिरह। 看板 भनेको होर्डिङ बोर्ड भन्ने मिनिङ हुन्छ, साइन बोर्ड, होर्डिङ बोर्ड भन्छौँ नि। अब सुन है एकचोटि फेरि।
1。美味しいラーメンが食べたいんですけど、どこがいいですか？
うーん、俺のおすすめは、千歩かな。
あ、あの商店街にある赤い看板のお店ですか？
そうそう。
अँ
ラーメンなら、あそこが一番美味しいよ。安いし、量も多いし。
じゃあ、今度行ってみます。
じゃあ、今度行ってみます。じゃあ ल त त्यसो भए, 今度 भनेको अर्को पालि, नेक्स्ट टाइम, 次 भन्न खोजे, अर्को पालि 行ってみます गएर हेर्छु। はい、次2番聞きましょう。ध्यान दिएर सुनौँ है।
2。
今度、彼女と食事に行きたいんですけど、この辺でどこかいい店ありませんか？
そうね。それなら最近新しくできた三崎カフェはどう？女性にすごく人気があるよ。
どんな店ですか？
綺麗だし、デザートがすごく美味しいよ。
へえ、どこにありますか？
待って。じゃあ、今地図を送るね。
はい、どうぞ。店の名前。यो राम्रोसँग ध्यान दिएर अलि बुझेर भने बरु फेरि प्ले गरिदिनु सेन्से भन्नु ल। कति यो जेएफटी इक्जाममा कति लिसनिङहरू त यहीँबाट आइरहेको हुन्छ कि। है, यसमा एन्सर हुन्छ ए, मिसाकी काफे। के हो यहाँको अप्सनमा? おすすめの理由 ई र ए, ई र ए, ई र ए मतलब यो 綺麗र デザートが美味しい यो है। 綺麗 綺麗だしデザートも美味しいでしょ भन्छ। एकदम सुन्दर भई डेजर्टहरू पनि एकदम मिठो छ। क्याफे भन्ने बित्तिकै अब अरू चिज भन्दा नि यही पाउँछ खासमा, त्यति थाहा हुन्छ खासमा। पछाडि हेरौँ, बास्य ठेगाना के होला त?
बास्यो रेसन, ओके। बास्यो के होला? बास्यो भनेको छैन। दोकोनी आरिमासका भन्दा दोकोनी आरिमासका भनेर सोध्दैछ। चोत्तो माते इमा चिजु ओकुरु ने। चिजु भनेको के हो त? म्याप, नक्सा। म्याप पठाउँछु, गुगल म्याप पठाउँछु भने मतलब कहाँ कहाँ भनेको छैन, हामीलाई थाहा छैन अहिले। चिजु केही लेख्नु पर्दैन ल, आशिष केही लेख्नु पर्दैन, किनभने हामीलाई टक्क ठाउँ चाहिने हो, ठाउँ छैन, चाहिँदैन। फेरि सुन्नु एक्चुली।
2、
今度、彼女と食事に行きたいんですけど、この辺でどこかいい店ありませんか？
そうね。それなら最近新しくできた三崎カフェはどう？女性にすごく人気があるよ。
どんな店ですか？
綺麗だし、デザートがすごく美味しいよ。
へえ、どこにありますか？
待って。じゃあ、今地図を送るね。
मतलब भनेको छैन ल, कहाँ भनेको छैन। नक्सा पठाउँछु भनेको छ, हामीलाई बास्यो भनेको छैन। はい、次3番行きましょう。
3。この辺りにベトナム料理のお店ないですか？
うーん、この町にはないですけど、もみじ町にありますよ。花っていう店で、ベトナム人の夫婦がやっていて、本物のベトナム料理が食べられるそうです。
そうなんですか。知りませんでした。今度行ってみます。
はい、どうぞ。店の名前は？店の名前は花ですね。花っていう店があるんですよ。花っていう店。何でしょうか？त्यो हाना त्यो पसल रिकमेन्ड गरेको कारण किन? त्यो पसललाई सुझाव गरेको कारण किन हो त? त्यो पसललाई चिनाएको कारण किन हो त? है, ऊですね、本物।本物भनेको चाहिँ ओरिजिनल टेस्ट पाइन्छ अरे। ベトナム人の夫婦भनेको छ शब्द। फुफू भनेको जोडी, विवाहित जोडी है। जोडी त जोडी कस्तो जोडी त? अरू त्यो प्रेमी प्रेमिकाका जोडी होइन ल, विवाहित जोडी। एक हिसाबमा यो म्यारिड कपाल भन्नु खोज्या। विवाहित जोडीलाई